नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भिम बहादुर गुर्मछान मगरको नमस्कार। र हामीले नेपालमा बुद्ध धर्मको इतिहास विषयलाई लिएर धारावाहिक श्रृङ्खला जस्तो श्रृङ्खला रूपमा हामी आइरहेका छौँ र हामी अहिले 19औं श्रृङ्खलामा आइपुगेका छौँ। दर्शकवृन्दहरू, हामी अब यो 19औं श्रृङ्खलामा थप अरू चर्चा गर्नेछौँ, जस्तो कि 18औं श्रृङ्खलामा हामीले लिच्छवीकाल, मल्लकाल हुँदै नेपालको एकीकरणपछि जुन काठमाडौँ उपत्यकामा चाहिँ वैष्णवीहरूको प्रभाव र उपत्यका बाहिर शैव र शाक्तहरूको प्रभावको विषयमा केही चर्चा परिचर्चा गरिसकेका छौँ। अब नेपालमा थेरवाद बुद्ध धर्मको पुनरुत्थान काल कसरी सुरु भयो त्यो विषयमा हामी यहाँ चर्चा परिचर्चा गर्नेछौँ, जसको लागि मैले पूर्व मन्त्री, बौद्ध विद्वान र सामाजिक अभियन्ता डाक्टर केशवमान शाक्यलाई यहाँहरू समक्ष ल्याएको छु। डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्दछु।
नमस्ते। ओके,
डाक्टर साहब, अब यो जुन थेरवाद बुद्ध धर्मको पुनरुत्थान काल भनिन्छ, यसको सुरुवात कसरी भयो, यसबाट हामी जाउँ न डाक्टर साहब।
हजुर, ओके। यो एकदमै नेपालको धार्मिक इतिहासमा अथवा बुद्ध धर्मको इतिहासमा यो पक्ष एकदमै महत्त्वपूर्ण छ। कसरी फेरि, किनभने पहिलेसम्मको चाहिँ बुद्ध धर्म करिब करिब हैन नाश भएर करिब करिब लोपको परिस्थितिमा पुगिसकेको चाहिँ राणाहरूको शासनको टाइममा हैन, किनभने उनीहरूको जग्गा जमिन सबै लुटिसकेको थियो, बिहारहरू पनि ध्वस्त गरेर दरबार बनाइसकेको थियो हैन।
टाइममा
फेरि बुद्धिस्ट भनाउँदाहरूको पनि सारा चाहिने जीवनशैली हैन धार्मिक भन्दा पनि बाँच्नको लागि चाहिने हैन अनेक किसिमको गर्नुपर्ने परिस्थितिमा पुगिसकेका थिए।
आधारित भयो।
तर राणाहरूको अन्तकालमा भनौँ न चन्द्र शमशेरपछि चाहिँ के हो भन्दाखेरि अब केही पनि बाँकी छैन बुद्धिस्टहरूसँग नेपालको हैन। नेपाल भन्दाखेरि यो काठमाडौँ उपत्यकाको लागि हैन मैले लिइरहेको छु, नेवार समुदायको जुन कि यहाँ 500 बिहारहरू अझै पनि छन् हैन। अब त्यसको चाहिँ कुनै अस्तित्व नै करिब करिब लोप भइसक्यो। बुद्धिस्ट बनाउँदाहरूले पनि हैन बुद्ध धर्मको लागि चाहिँ केही अगाडि बढाउनलाई एकदमै नाजुक परिस्थितिबाट त्यस बेला एउटा एक दुईवटा घटना आजभन्दा 100 वर्ष जति अगाडि अनि एक दुईवटा घटनाहरू घट्न थाल्यो। त्यसपछि यसको फेरि पुनरुत्थान सुरु भयो। त्यसमा चाहिँ के हो भन्दाखेरि सन् म चाहिँ बढी इस्वी सम्बततिर लाग्छु। सन् 1921 सन् 1921मा त्यहाँ राणा प्रधानमन्त्रीको समयमा त्यहाँ चाकरीमा आउने पाटनका एकजना शाक्य परिवार रहेछ र उसको एकजना 16 वर्षको ठिटो हैन उसले चाहिँ राम्रो दरबार स्कुलमा पढेर भनौँ न त्यसपछि फर्दर एउटा कलेज पढ्नको लागि चाहिँ नेपालमा कलेज नखुलिसकेको हुनाले अनि उहाँलाई चाहिँ नि चाकरी जाने बाउले चाहिँ नि ल छोरालाई भनेर स्कलरसिप दिएछ कलकत्तामा पढ्नको लागि। अनि जगतमान वैद्य भन्ने हो, जगतमान शाक्य परिवारको हो, उसको पुर्खा चाहिँ वैद्यको काम गर्ने र ऊ चाहिँ नि कलकत्तामा अब पढ्न गयो 1921मा। त्यो पढ्न जाँदाखेरि के हो त भन्दाखेरि त्यहाँ चाहिँ नि ऊ अलिकति बुद्धिस्ट परिवारको हो, अलि बुद्ध धर्ममा इन्ट्रेस्टेड हो, किनभने हाम्रो त अब शाक्यहरूको परिवार बुद्धकै बढी चाहिँ नि कुराहरू भइरहन्छ। त्यहाँ पुग्दाखेरि त्यहाँ को भेट्यो भन्दाखेरि त्यहाँ चाहिँ नि श्रीलङ्काबाट भारतमा चाहिँ जुन बोध गया पनि तसनस थियो, बाहुनहरूको कन्ट्रोलमा थियो, त्यसलाई पुनर्निर्माण गर्नको लागि चाहिँ नि श्रीलङ्काबाट अनागारिका धम्मपाल भन्ने व्यक्ति कलकत्तामा आएर भारतमा चाहिँ नि महाबोधि सोसाइटी भन्ने एउटा संस्था खोलेर अनि त्यहाँ भारतमा चाहिँ बुद्ध धर्मको चाहिँ जुन भग्नावशेषलाई चाहिँ जस्तो बोधगयाको पुनर्निर्माणमा लागिरहेको थियो, कलकत्तामा त्यसको अफिस थियो, त्यहाँ चाहिँ सम्पर्कमा पुगेछ।
थियो।
भएपछि त्यो अनगारिका धर्मपाललाई देखेर उहाँ चाहिँ प्रभावित भएछ, किनभने उहाँ थेरवादी होइन, फर्स्ट टाइम अब नेपालमा थेरवाद भनेको हराएको नै हजारौँ वर्ष भइसकेको थियो।
भइसक्यो।
त्यसपछि त्यो देखेपछि उनले पढ्न देख्न सुन्न चित्रहरू हेर्दै थियो, अनि ठ्याक्क त्यो पहेँलो लुगा लगाएको होइन, उन त भिक्षु पनि होइन, अनागारिका मात्र हो, तर पहेँलो चिवर जस्तै लगाएको हुन्थ्यो। देखेर एकदम प्रभावित भएर अनि उहाँको सङ्गतमा लगाएपछि अनि उहाँलाई पनि नेपालमा चाहिँ यो थेरवाद बुद्ध धर्म चाहिँ नेपालमा पनि यो सुरुवात गर्नुपर्छ, यो रहेछ सही सही धर्म बुद्ध धर्म भन्ने खालको इम्प्रेसन भएर अनि महाबोधि सोसाइटीको चाहिँ सङ्गठनमा ल्याएर पुनर्निर्माण एउटा एक्टिभिस्ट काम सुरु भयो। र उहाँ चाहिँ त्यसपछि 2023 1923 सन् 1923मा उहाँ चाहिँ काठमाडौँमा बिदाको दिनमा यसो आएको बेलामा अनि उहाँले चाहिँ अब हाम्रो शाक्य समुदायका होइन हरूलाई बटुलेर ए धर्म बुद्ध धर्म त यस्तो रहेछ श्रीलङ्कामा, यस्तो भारतमा यस्तो यस्तो भइरहेछ, हामी पनि एउटा चाहिँ नि यसको सुरुवात गर्नुपर्छ भनेर बुद्धोपासक सङ्घ भनेर एउटा चाहिँ नि उपासकहरूको सङ्घ बनाएछ। बनायो। त्यसपछि अलिअलि कुरा गयो, फेरि फर्केर गयो। अनि त्यसपछि चाहिँ नि उहाँ फेरि अनि कहिले भयो भन्दाखेरि तपाईँको 1925, अहिले 1925 सुरु हुन 2025 सुरु हुन लागेको छ होइन, 100 वर्ष ठ्याक्कै अगाडि।
100 वर्ष अगाडि।
अनि उहाँ चाहिँ फेरि यसमा नेपालमा आएर चाहिँ नि उहाँले चाहिँ बुद्ध जयन्ती मनाउने र अनि एउटा बुद्ध धर्म भनेर पत्रिका निकाल्न थाल्यो उहाँ चाहिँ। अनि उहाँलाई चाहिँ उहाँ पनि अनगारिका भएर धम्मादित्य धम्माचार्य भनेको नाउँमा पहेँलो वस्त्र लगाएर, भिक्षु चाहिँ होइन तर अनगारिका होइन, गृह त्याग गरेको, त्यसमा आएर यहाँ चाहिँ नि बुद्ध जयन्ती मनाए है, अनि बुद्ध धर्म भनेको एउटा पत्रिका पनि निकाले होइन। अब यसरी चाहिँ नि वैशाख पूर्णिमाको सुरुवात भयो। त्यो चाहिँ थेरवादीको, किनभने यहाँ वैशाख पूर्णिमा भने पनि बिर्सिसकेको थियो, पहिलो भयो।
यो चाहिँ पहिलो भयो।
वैशाख पूर्णिमाको दिनमा त उहाँहरूको चाडपर्व के अरे हाम्रो बलि दिएर पूजाआजा गरेर खाने होइन, चण्डी सन्डी के के भन्छ नि होइन, जतातता अझै पनि कति समुदायमा त वैशाख पूर्णिमाकै दिनमा चाहिँ नि होइन बलि दिएर त्यसको मासुको भोज खाने चलन होइन। त्यस्तो परिस्थितिमा उहाँले यसरी चाहिँ एउटा ट्र्याक चाहिँ नि यो जुन धम्मादित्य धम्माचार्यको नाउँमा जगतमान वैद्य भन्नेले एउटा थेरवादको चाहिँ सुरुवात भएको देखिन्छ, एउटा ट्र्याक त्यो हो। त्यसपछि 1925तिर नै अनि केरुङको लासा, जुन टिबेटको केरुङको एकजना चाहिँ क्यान्चे लामा भन्ने एकजना लामा भिक्षु, त्यहाँदेखि चाहिँ नि स्वयम्भूसम्म जिउ नाप्दै होइन, शरीर नाप्दै धर्म उहाँहरूको त्यस्तो कठिन एउटा साधना हुन्छ गर्दै स्वयम्भूमा आइपुगेछ।
नाप्दै नाप्दै
अनि स्वयम्भूमा आइसकेपछि त्यहाँ अब टिबेटतिर व्यापार गर्ने नेवारहरू त छन्, अनि टिबेटको लामा आएको छ भनेर सबै त्यहाँ चाहिँ उहाँलाई सेवा सत्कार गर्न पुगेर अनि उहाँले धर्मदेशना पनि गरे कि नोल बिहार भन्ने तल छ, त्यहाँ बसेर उहाँले धर्मदेशना गर्ने, बुद्ध जीवनी बुद्धको बारेमा कथा भन्न थाले। त्यहाँ चाहिँ अब तिब्बतमा व्यापार गर्ने जुन नेवार साहुहरू छन्, त्यसको परिवारहरू छन्, मोस्टली यो उदासहरू, तुलाधरहरू त्यहाँ चाहिँ जम्मा भए र त्यहाँ चाहिँ जमघट हुन थाले होइन। अब के भयो भन्दाखेरि त्यहाँ जमघट भएपछि त्यहाँ चाहिँ अब बिहान अब भनौँ न खानापिना भात खाना खाने, भात पकाएर खाने समय अब यस्तो हुन थाल्यो। अब त्यहाँ चाहिँ अब त्यसपछि लामालाई ढोग्ने पनि भयो। अब के छ भन्दा यहाँ परम्परागतमा चाहिँ हाम्रो वज्राचार्यहरू चाहिँ नि पुरोहितहरू होइन, बुद्ध धर्मका पुरोहितहरू, अब उहाँहरूको सत्ता यता एकजना भोटे लामा कहाँ चाहिँ ढोग्न जाने, त्यहाँ भात खाने होइन।
ढोग्न जाने।
अब हाम्रो जङ्गबहादुरको जुन चाहिँ मुलुकी ऐनअनुसार त भात खानु मिल्दैन, पानी खानु मिल्दैन, अरू धर्मको लागि ढोग्न मिल्दैन होइन, कानुन लाग्छ। उनीहरूले उजुरी गरेछ, भनिसकेछ।
मुलुकी ऐन बनिसकेको छ।
अनि त्यहाँ त्यो राणा प्रधानमन्त्री कहाँ गएर उजुरी गरेपछि त्यो क्यान्चे लामालाई पनि फर्काइदियो होइन। त्यसपछि त्यहाँ अलिकति फटाफुङ्ग भएपछि त्यहाँ चाहिँ नि त्यहाँ जाने उपासक उपासिकाहरूलाई पनि थुनसेक गर्न थाले। र त्यसपछि चाहिँ नि त्यहाँ एकजना श्रेष्ठ परिवारको नानीकाजी श्रेष्ठ भन्ने टिटो, अलि लफङ्गा, अलिक कामसाम नपाएको, त्यहाँ चाहिँ गएर चाहिँ त्यो कथा सुनेर बडो प्रभावित भएको रहेछ। अनि उसलाई पनि अलिकति विद्रोहको पनि भावना जागे, ल अब उहाँ यहाँ नेपालमा आफ्नै भिक्षु होइन तयार गर्ने भनेर उहाँ आफै भिक्षु र चारजनाहरू साथीहरू पनि बोलाएर पाँचजना चाहिँ भिक्षु भए होइन। त्यो भिक्षु भएपछि चाहिँ त्यसको चाहिँ फेरि उजुरी बाजुरी पर्न लाग्यो, ल यिनीहरू त भिक्षु भएर अर्को धर्महरू यहाँ चाहिँ नि नयाँ धर्महरू उ गर्न थाले, धर्मनाश गर्न थाले भनेर उजुरी, किन मुलुकी ऐनको उसले दिँदैन। अनि उनीहरूलाई फेरि तपाईँको भनौँ न देश निकाला भए 5जना, होइन, त्यो फेमस 5जना भिक्षुहरूले देश निकाला, बुद्धिस्ट भएको नाता, बुद्धिस्ट भिक्षु भएको नाताले देश निकाला खप्नु पर्यो। त्यसमध्येमा अनि उनीहरू चाहिँ टिबेटतिर गएका थिए। अब टिबेटमा राम्रो हुनु पाएन। अनि त्यसपछि यो महाप्रज्ञा भन्ने जुन चाहिँ श्रेष्ठ परिवारको हिन्दू परिवारको मान्छेले बुद्धिस्ट बनायो भनेर त्यही कारणमा हिन्दू धर्म परिवर्तन गर्यो भनेर चार्ज लगाएर उहाँलाई होइन देश निकाला गएको हो, निकालै भयो।
देश निकालै भयो।
अनि उहाँ चाहिँ टिबेटमा पुगेछ, तर टिबेटमा चाहिँ राम्रो अध्ययन गर्ने अवसरहरू पाएन। त्यस कारण चाहिँ उहाँले एकजना अर्को टिबेटमा एकजना नेवार एकजना तुलाधर परिवारकै चाहिँ भेट्नुभएछ र उहाँहरू दुईजना चाहिँ फेरि अनि इन्डियातिर आउनुभएछ धर्म सिक्नलाई भनेर गोरखपुरमा कुशीनगरमा आएर उहाँहरू भिक्षु बन्नुभयो होइन। दुईजना चाहिँ नि अब भनौँ न थेरवादी भिक्षु बन्नुभयो। र त्यसमध्येमा दोस्रो चाहिँ जुन भिक्षु थियो उहाँ इटुम्बालको एकजना तुलाधर बनिया परिवारको हो, तुलाधरहरू। अनि उहाँ चाहिँ 1930मा भनौँ न उहाँ भिक्षु भएको 2 वर्षपछि चाहिँ नि यता काठमाडौँमा आएर तपाईँको भिक्षाटन गर्न थाल्नुभयो, सडकमा चाहिँ भिक्षा माग्न थाल्नुभयो। त्यो देखेर चाहिँ नि अचम्म भयो, नेपालमा पहिलोचोटि एकजना थेरवादी भिक्षु चाहिँ नि नेपालमा देखा पर्यो सडकमा होइन। त्यसको पनि हुजुर बाजुर भयो। त्यसपछि फेरि त्यसलाई कारवाही गर्नुतिर लाग्यो, राणाकालै छ।
किनभने राणाकालै छ।
त्यसपछि त्यहाँ चाहिँ भएका यस्तो यस्तो घटनाहरू राणाकालमा चाहिँ भिक्षुहरू चाहिँ बन्यो भने उसलाई चाहिँ नि जेल हाल्ने होइन, अनि देश निकाला गर्ने, यस्तो खालको परिस्थिति चाहिँ नि भयो।
देश निकाला गर्ने।
यो चाहिँ थेरवादको सुरुवातको परिस्थिति, एउटा सङ्घर्षको स्थिति होइन। अनि त्यसपछि उहाँ हाम्रो महाप्रज्ञा चाहिँ फेरि के छ भन्दाखेरि यो यता काठमाडौँ नआइकन उहाँ भोजपुरतिर चाहिँ नि लाग्नुभयो। एकजना शिष्य, एकजना ठिटो पाल्पाको एकजना लालकाजी शाक्य भन्ने, पछि उहाँ भिक्षु अमृतानन्दको नाउँले धेरै फेमस हुनुभयो। उहाँहरू दुईजना चाहिँ त्यहाँ भोजपुरमा जाँदाखेरि उहाँहरूलाई जेल हालियो र उहाँहरू हजुर उतै भोजपुरतिरै, अनि त्यहाँ चाहिँ एउटा सानो विहार पनि उहाँहरूले निर्माण गर्नुभयो।
उतै भोजपुरमै।
त्यसपछि फेरि त्यहाँबाट पनि देश निकाला भयो। अनि अमृतानन्द भन्थे जो छिटो हुनुहुन्थ्यो, उहाँले होनहार थियो। अनि उहाँलाई चाहिँ त्यो फेरि उहाँहरू फर्केर कुशीनगरको त्यो चन्द्रमणि महास्थविर बर्मी भिक्षु हुनुहुन्थ्यो, त्यहाँ नै आउनुभयो। उहाँले चाहिँ त्यहाँ श्रीलङ्का पढ्नलाई व्यवस्था गरिदिनु भयो। अनि अमृतानन्द भन्थे चाहिँ श्रीलङ्कामा चाहिँ पढेर तपाईँको अनि 1942तिर नेपाल फर्कनुभयो अमृतानन्द भन्थे पढेर, त्रिपिटक पढेर। त्यसपछि स्वयम्भूमा चाहिँ आएर उहाँले चाहिँ अनि धर्मदेशना गर्न थाल्नुभयो। धेरै मानिसहरू त्यहाँ जम्मा भयो। अनि त्यस बेला चाहिँ नेपालमा पनि यो 4जना शहीदहरू छ नि 1996 सालतिर होइन, उनीहरूलाई चाहिँ फाँसी दिएको थियो। नेपालमा अलिकति राजनैतिक हलचल थियो। अनि उहाँले स्वयम्भूमा चाहिँ त्यहाँ फेरि धर्मदेशना गर्न थालेपछि फेरि राज्यलाई चाहिँ यो फेरि पोलिटिकल फेरि त्यहाँ जम्मा हुने मान्छे जम्मा हुनु नहुने परिस्थिति थियो, मान्छेहरू जम्मा हुन थाल्यो भनेर फेरि उहाँलाई चाहिँ नि देश निकाला गर्यो 1944मा।
अहिले हामी राम्रो एउटा चाहिँ ऐतिहासिक प्रसङ्गमा छौँ। राणाकालीन बुद्ध बौद्ध एउटा इतिहासको कुराहरू चलिरहेको छ। दर्शकवृन्दहरू, हामी छोटो कमर्सियल ब्रेकमा छौँ, यहाँहरू कतै नजानुहोला, हामी फेरि पनि आउने नै छौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई कार्यक्रममा फेरि पनि स्वागत गर्दछु र राणाकालीन समयमा बुद्ध धर्मको कस्तो अवस्था थियो त्यो बारेमा हामी डाक्टर साहबबाट क्रमशः सुनिरहेका छौँ। डाक्टर साहब, अब के छ त्यतिखेरको राजनीतिसँग पनि केही सम्बन्ध थियो कि?
होइन, अब त्यो कसो भने त्यस बेलाको अब जुन चाहिँ 1996 विक्रम सम्वतमा होइन चारजना शहीदहरूलाई फाँसी पनि दिए होइन, त्यति बेलाको समय हो। त्यस कारण चाहिँ यहाँ चाहिँ अब भिक्षुहरू चाहिँ नि धमाधम बढ्दैछ, देश निकाला गरे पनि इन्डियातिर गएर पढ्न थाले भिक्षुहरू, फेरि बिचबिचमा आउन थाले होइन।
पढ्न थाले,
अब यो इन्डियामा फेरि भिक्षुहरूको सङ्गठन होइन बन्न थाले, भनौँ भिक्षुहरू जम्मा हुन थाले। त्यस कारण उनीहरू नेपालमा आएर फेरि यिनीहरूले धर्म मात्र होइन, एउटा त यो जुन चाहिँ मुलुकी ऐन अनुसारको विरोधको धर्म भयो, गैर धर्म भयो होइन।
गैर धर्म भयो।
त्यो हिसाबले चाहिँ यहाँको फेरि वज्राचार्यहरूले पनि त्यसलाई चाहेन, किन उहाँहरूको जजमानहरू उता जान थाल्यो भन्ने खालको कुरा छ। र त्यही तुलाधर समुदायभित्र चाहिँ नि धेरै ठुलो द्वन्द्व पनि भयो। अब त्यो वज्राचार्यको पक्ष र यता फेरि आधुनिक धर्मको पक्षमा लाग्नेहरूको बिचमा र कति तुलाधरहरूले चाहिँ नि उजुरी गरेर नै फेरि ती धेरै तुलाधरहरू चाहिँ नि 20-22 जना नै जेलमा पनि हाल गएको छ। त्यो किन्डोलमा जाने उपासकहरू उनीहरूले के गर्न थाले भन्दाखेरि उनीहरूले चाहिँ नि ज्ञानमाला भनेर यो भजन गाउने र गीतहरू लेख्न थाल्यो कि बुद्धको गीतहरू त्यस बेला फेमस, जस्तो महाप्रज्ञाको पनि यो झ्यालन फयवया भन्ने एउटा गीत छ कि यो झ्याल बाहिरबाट हावा आएर मेरो बत्ती सबै निभिरहेछ, बलाउनै सकेन भन्ने त्यस्तो यस्तो खालको अलि अर्थ लाग्ने खालको होइन।
ए
त्यस कारण चाहिँ त्यो भजन गाउनेहरू सबैलाई चाहिँ जेलमा हालेको थियो। ज्ञानमाला भजन भनेर सानो एउटा पुस्तिका निकालेको थियो, त्यो जफत पनि भयो। र त्यसमा चाहिँ धेरै जसो तुलाधरहरू, त्यसमा जस्तो चित्तधर हृदय भनेको पछि नेपाल भाषाको चाहिँ महाकवि भयो होइन, सुगर सौरभ महाकाव्य लेखे। त्यस्तै योगवीर सिंह कंसकार, धम्मा साहु भन्ने साहु महाजनहरू पनि जेलमा हालेपछि त्यहाँ बसेकाहरूले चाहिँ त्यहाँ फेरि साहित्य सृजना गरेर उनीहरू चाहिँ बौद्ध साहित्यहरू धेरै त्यहाँबाट सृजना भएको पनि छ है।
ओहो।
यस्तो परिस्थिति गर्दाखेरि उनीहरूले कविता लेख्ने, गीत गाउने, ज्ञानमाला भजन गर्न थालेपछि राणाहरूलाई चाहिँ अलिकति खतरा आएको छ। उनीहरूले त भजनको मार्फत चाहिँ मान्छेहरूलाई जागरण गरिरहेछ, राजनीतिक प्रशिक्षण दिइरहेछ भन्ने खालको आरोप होइन। त्यसपछि 1942मा होइन अमृतानन्द भन्तेलाई बाहिर होइन नेपालमा आयो। 1944मा अमृतानन्द भन्तेलाई र अरू सबै भिक्षुहरूलाई फेरि देश निकाला भयो। त्यस बेला चाहिँ नि के भयो भन्दा अमृतानन्द भन्ते अलिकति श्रीलङ्का पढेर आएको युवा, उहाँले चाहिँ त्यहाँ भयभरका नेपालका चाहिँ त्यस बेलाका चाहिँ भिक्षु होइन श्रामणेर अनगारिकाहरूलाई सङ्गठन गरेर एउटा धर्मोदय सभा भन्ने सङ्गठन निर्माण, अहिले पनि धर्मोदय सभा जुन चाहिँ नेपालको एउटा ऐतिहासिक अहिले पनि छ, त्यो स्थापना चाहिँ 1944मा कलकत्तामा गरेका थिए।
छ।
र त्यो गर्दाखेरि पहिलो सभापति चाहिँ नै अध्यक्ष चाहिँ ऊ चन्द्रमणि महास्थविर, उहाँ बर्मी भिक्षु जसले कि सबैलाई प्रव्रजित गरेका थिए। र अमृतानन्द भन्ते चाहिँ नै त्यहाँको महासचिव, मेन त महासचिवको काम हो।
महासचिव।
अनि 1944मा यो धर्मोदय सभा गठन कलकत्तामा गरेर अमृतानन्द भन्तेले के गर्यो भने त्यसपछि नेपालमा जुन भिक्षुहरूलाई होइन राज्यबाट दमन गरिरहेको, दुःख दिइरहेको, देश निकाला जेल नेल गरेको कुराहरू चाहिँ नि विश्वका चाहिँ नि बौद्ध देशहरूमा चाहिँ नि उहाँहरूले करेस्पोन्डेन्ट गर्न थाले, पत्र लेख्न थाले र हाम्रो देशमा यसरी यसरी बुद्ध धर्मका अनुयायीहरूलाई होइन यसरी अत्याचार भइरहेको छ, त्यस कारण तपाईँहरूले चाहिँ नेपाल सरकारलाई चाहिँ उ गरिदियो भन्दाखेरि त्यस बेला चाहिँ नि बुद्धिस्ट कन्ट्रिजहरूमा अलिकति विश्वमा चाहिँ अलिकति नयाँ ढङ्गले जान सक्ने श्रीलङ्का थियो, किनभने बेलायती ब्रिटिसको कोलोनी भइसकेको र श्रीलङ्काबाटै फेरि बुद्धिज्मको नयाँ सुरुवात भएको थियो वर्ल्डमा थेरवाद, त्यस कारण त्यहाँबाट चाहिँ नि प्रसार भएपछि अनि यहाँ चाहिँ के छ भन्दाखेरि कोइन्सिडेन्टली पद्म शमशेर चाहिँ नि प्रधानमन्त्री थिए राणा, तर उहाँ लिबरल, उहाँ अलि प्रजातन्त्रवादी, त्यस कारण त्यस बेला चाहिँ अनि श्रीलङ्काबाट अनि चन्द्रमणि नारद महास्थविरको डेलिगेसन अध्यक्षतामा एउटा श्रीलङ्का सरकारी डेलिगेसन चाहिँ आएर पद्म शमशेरलाई भेटेर यो भारतमा निर्वासित भिक्षुहरूले चाहिँ तपाईँहरूको राज्यलाई यिनीहरूले नोक्सान गर्यो नि, यिनीहरू शान्तिप्रिय भगवान् बुद्धको धर्म मान्नेहरू, त्यस कारण उहाँहरूलाई चाहिँ नि उहाँहरूबाट केही बिगार हुँदैन होइन, उहाँहरूको धर्म पनि नेपालकै जन्मिएको सुपुत्रको धर्म हो, यो विदेशी धर्म होइन भनेर सम्झाएर चाहिँ फेरि पद्म शमशेर चाहिँ अलिकति उदारवादी पनि हो, प्रजातन्त्रवादी।
त्यो बेलामा नारद मास्टर
अनि उहाँले ए त्यसो भयो भने ल ठिक छ माफी भनेर सबैलाई अनि नेपालमा बोलाए। अनि नारद भन्ते चाहिँ बिचबिचमा आइरहनुहुन्थ्यो र आउँदाखेरि अनि के भने श्रीलङ्काले चाहिँ नि आनन्दकुटी बिहार जुन चाहिँ छ नि त्यस बेला चाहिँ नि यो सुरुवातमै किन्डोलमा चाहिँ त्यहाँ दशरत्न साहु भन्ने एकजना टिबेटन व्यापारी थियो।
आइरहनु भयो।
तिब्बतमा व्यापार छोडेर उसको श्रीमती बितिसकेको हुनाले ऊ र एउटा छोरा पछि अनिरुद्ध भन्टे भनेर छोरा चाहिँ भिक्षु बन्छ, अमृतानन्द भन्टे सँगसँगैको, र उहाँ आफू पनि भिक्षु बन्छ, पछि धम्मालोक भन्टे भन्छ।
ए।
उहाँ चाहिँ किन्डोलमा चाहिँ क्यान्चेलामा आउँदाखेरिको सबै बस्ने व्यवस्था, खानेपिने व्यवस्था गरेर सेवा गरिरहनु भएको थियो। उहाँलाई भित्रदेखि बुद्ध धर्मको यो इन्ट्रेस्ट थियो होइन। त्यसपछि यो फेरि थेरवादको सम्पर्कमा आएपछि उहाँले चाहिँ के गर्यो भन्दाखेरि त्यो किन्डोलमा धेरै मान्छेहरू धेरै जमाउने र चक्कचकच पनि हुने, उहाँ चाहिँ स्वयम्भूको पछाडि जङ्गलमा आएर दिउँसो ध्यान गर्न आउँथे आनन्दले शान्त। अनि ध्यान गर्दाखेरि त्यहीँकै हाँगा बिङ्गा काटेर स्याउलाको एउटा सानो छाप्रो बनाएर बस्न थालेको रहेछ। अनि त्यहाँ चाहिँ बस्दा बस्दा उहाँले चाहिँ सानो एउटा कुटी बनाउनु भएछ। अनि त्यो कुटीको नाउँ चाहिँ आनन्द कुटी भनेर नाउँ राखेछ। अहिले त्यही चाहिँ नि आनन्द कुटी नेपालको थेरवादको इतिहासमा चाहिँ नि महत्त्वपूर्ण ठाउँ छ। अहिले स्वयम्भूको पछाडि आनन्द कुटी विहार छ, अहिले ठुलो विहार छ होइन।
अहिले छ
अनि त्यसरी चाहिँ नि आनन्द कुटी विहारमा चाहिँ नि भिक्षु अमृतानन्द होइन सबै फर्केर बस्न थाले। अनि त्यसपछि चाहिँ नि त्यो आनन्द कुटीमै अनि श्रीलङ्काले चाहिँ नि एउटा श्रीलङ्कन चैत्य बनाए। एउटा अहिले सेतो एउटा स्तूप छ नि, श्रीलङ्कन स्तूप, त्यो चाहिँ नि श्रीलङ्काको नारद भन्टे आएर बनाए।
फेरि
र त्यसपछि चाहिँ नि तपाईँको के भयो त भन्दाखेरि त्यसपछि हुँदा हुँदा अनि 2007 साल 1951मा चाहिँ नि नेपाल चाहिँ राणा शासनबाट मुक्त भए होइन।
भयो।
भएपछि चाहिँ नि अनि नेपालमा पनि अब सबै भिक्षुहरू जति पनि छन् उनीहरू पनि नेपालमा आए र त्यसपछि अलि सहज भयो।
अब चाहिँ अलिक सहज भयो।
अनि धर्मोदय सभा पनि नेपालमा आएर काम गरे अमृतानन्द भन्टेकै अध्यक्षतामा। अनि साथसाथै भिक्षुहरूको चाहिँ एउटा सङ्गठन बन्यो, यो अखिल नेपाल भिक्षु महासङ्घ भनेर। यसरी चाहिँ विधिवत एउटा नेपालभित्रै होइन आनन्दकुटी विहार बन्यो, धर्मोदय सभा पनि त्यहीँ थियो, अखिल नेपाल भिक्षु महासङ्घ बन्यो। अनि अखिल नेपाल भिक्षु महासङ्घ खडा हुँदाखेरि त्यस बेला चाहिँ नि यो 2007 सालको कुरा हो, 1951 इस्वीमा। त्यस बेला चाहिँ 25 जना भिक्षु र श्रामणेरहरू थिए भने 30 जना चाहिँ नि अनगारिका गुरुमाहरू थिए, त्यति बेला बनिसकेका थिए। र एउटा चाहिँ नि सुरुवात भयो
एकदम बिस्तारो गतिमा बढ्दैछ।
बिस्तार गतिमा। हजुर। अनि त्यसपछि चाहिँ नि तपाईँको के हो भन्दाखेरि यो 1951मा चाहिँ नि यो 2007 साल खोलेपछि त्रिभुवन राजा अब दरबारमा आइसकेपछि अनि एउटा के हो भने अब नारद भन्टे सम्पर्कमा थियो। अनि यहाँ चाहिँ भगवान् बुद्धको जुन चाहिँ मुख्य अग्रश्रावकहरू भन्छन् है, सारीपुत्र र मौद्गल्यायन, ती महाश्रमणहरू भनौँ महा थेरवादका चाहिँ अगुवा भिक्षुहरूको अस्थि धातु चाहिँ यहाँ नेपालमा ल्याएर पूजा गर्ने भनेर चाहिँ नि एउटा भयो। त्यसपछि त्यहाँ ल्यायो, ल्याउँदाखेरि त्यो भर्खर अब स्वतन्त्र भएको दरबारमा राजा त्रिभुवन बसिरहेको, अनि किनभने त्यहाँ पनि भिक्षुहरूको पनि सहयोग थियो नि त उहाँकोलाई, त्यस कारण चाहिँ दरबारमै चाहिँ नि राजाले चाहिँ त्यहाँ पूजा गर्नलाई चाहिँ त्यो भगवान् त्यो त्रिभुवन राजाले आफैले पनि त्यो टाउकोमा बोकेर ती दरबारमा लगेर चाहिँ नि ती अस्थि धातुको पूजा गरे सारीपुत्र र मौद्गल्यायनको। अब यसरी चाहिँ नि अमृतानन्द भन्ने अलिकति डिप्लोमेटिक पनि राजाको दरबारमा धेरै नजिकले काम गर्न जान्ने मान्छे, त्यसकारण त्रिभुवन राजालाई चाहिँ निकै बुद्धिस्टको प्रभाव पारे होइन। अब त्यसरी चाहिँ नि एउटा दरबारभित्रै चाहिँ भनौँ न अग्रश्रावक भिक्षुहरूको चाहिँ नि अस्थि धातुको पूजा गर्नुभयो। त्यस बेला चाहिँ नेपालमा कस्तो थियो भने यो व्यङ्ग्यात्मक नेवारीमा चाहिँ के भन्छ भने वे देशे कुए जात्रा भएछ भन्ने छ, पागलहरूको देशमा यो हड्डीको चाहिँ जात्रा भनेर, किन त्यो त अब अस्थि धातु भनेको त हड्डी हो नि त, यस्तो जात्रा भनेर नेपालमा अब काठमाडौँमा होइन नगर परिक्रमा भएको थियो, पागलहरूको देशमा हड्डीको जात्रा, यस्तो देश हो यो, प्रजातन्त्र भनेको यस्तो भएछ, प्रजातन्त्र आयो यस्तो पो आएछ भन्ने खालको मान्छेहरूले व्यङ्ग्य गर्थे, भर्खर राणा शासन सकिएको थियो होइन।
पागलहरूको देशमा हड्डीको जात्रा।
तर चाहिँ के छ भन्दाखेरि अमृतानन्द भन्टेले र त्रिभुवन राजाको चाहिँ धर्म, किन इन्डियामा बस्दाखेरिको होइन धेरै कुराहरू आम्बेडकर साम्बेडकरको कुराहरू पनि थाहा थियो, त्यस कारण बुद्ध धर्मप्रति श्रद्धा थियो। र अर्को साल 1952मा भनौँ न 8 सालतिर त्रिभुवनले चाहिँ नि दरबारभित्रै परित्राण महापरित्राण पाठ गराए 7 दिनसम्म, भिक्षुहरू ल्याएर महापरित्राण पाठ भयो। अमृतानन्द भन्टेको एउटा डिप्लोमेसी पनि हो र करिब करिब तपाईँको राजा चाहिँ बुद्धिस्ट नै भएको जस्तो भयो।
जस्तो देखियो।
अनि त्यसपछि चाहिँ तपाईँको यो यो 52 सालमै चाहिँ नि के छ भन्दाखेरि त्यही त्यो सालमै अनि वैशाख पूर्णिमाको दिनमा वैशाख पूर्णिमा मनाउने भनेर आनन्दकुटीमा चाहिँ एउटा सार्वजनिक वैशाख पूर्णिमाको कार्यक्रम भयो। त्यसमा चाहिँ राजा त्रिभुवन र युवराज महेन्द्र पनि सवारी भयो। त्यसलाई चाहिँ बाहुनहरूले, ब्राह्मणहरूले, त्यसमा दरबारभित्रका ब्राह्मणहरूले धेरै रोक्ने कोसिस गरेको थियो उहाँलाई त्यो स्वयंमा आनन्दकुटी जानलाई।
ओहो।
अनि त्यसपछि त्यहाँ आए राजा र युवराज होइन। त्यो वैशाख पूर्णिमा नेपालमा पहिलोचोटि चाहिँ नि एउटा राजाको प्रेजेन्समा वैशाख पूर्णिमाको उत्सव सार्वजनिक कार्यक्रम गरिकन मानियो होइन। अब राणाको पाला, मोहन शमशेरकै पालामा वैशाख पूर्णिमा बिदा चाहिँ दिइसकेको थियो, त्यो दिनमा बिदा थियो, सुरु चाहिँ भइसकेको थियो होइन।
त्यहाँ सुरु चाहिँ भएको थियो।
र यस्तो खालको थेरवाद बुद्ध धर्मको चाहिँ एउटा सार्वजनिक रूपमा राजाकै प्रेजेन्समा मूल्य मान्यता इस्टाब्लिस भएर चाहिँ एउटा सुरुवात चाहिँ भयो होइन। र त्यसपछि चाहिँ नि तपाईँको यसरी चाहिँ नि थेरवाद चाहिँ नि एक प्रकारको भनौँ न 1953मा पुग्दाखेरि अथवा 2009 सालतिर पुग्दाखेरि यो चाहिँ नि पूर्ण रूपमा थेरवाद बुद्धिज्म चाहिँ नेपालमा स्थापित भयो। अब सरकारी मान्यता पनि प्राप्त भयो, एउटा विधि विधान अन्तर्गत यो थेरवाद बुद्धिज्म चाहिँ अब इस्टाब्लिस्ड भयो। र अनि धर्मोदय सभाले चाहिँ नि काम गर्न थाल्यो, भिक्षु महासङ्घ चाहिँ विधिवत एउटा स्थापित भयो र एउटा निर्बाध रूपमा थेरवाद बुद्धिज्म चाहिँ नेपालमा सुरु भएको एउटा आधार तयार भयो।
अब त्यतिखेर जुन नेपालमै जन्मेको भगवान बुद्धको जुन जयन्ती भनौँ न एक हिसाबले अहिले नेपालमै चाहिँ सार्वजनिक रूपमा मनाउँदा नेपालीहरूलाई नै थाहा नभएको अवस्था रह्यो नि त,
हजुर, थियो, हो हो, हजुर।
होइन त? त्यतिखेरको माहौल कस्तो थियो होला?
होइन, त्यस बेला के थियो भन्दाखेरि तपाईँको बुद्धिज्मको सुरुवातमा अलिकति टिबेटमा व्यापार गर्ने नेवार बुद्धिस्टहरूको भूमिका रह्यो। त्यसपछि इन्डियामा चाहिँ नि तपाईँको यो जुन महाबोधि सोसाइटी कलकत्तामा थियो, त्यहाँ पनि हाम्रो नेवार साहुहरूको त्यहाँ पनि कोठी थियो। जस्तो अहिले कंसकार ज्योति फ्यामिली जुन चाहिँ त्यो अहिले पद्मज्योतिको बाजे होइन, भाजुरत्न कंसकार भन्ने, उहाँले चाहिँ धेरै फाइनेन्स गर्यो इन्डियामा चाहिँ यो जुन देश निकाला गएका भिक्षुहरूलाई र त्यहाँ त्यो धर्मोदय सभा स्थापना गर्नको लागि बुद्धिस्टहरूको, थेरवाद बुद्धिस्टको चाहिँ एउटा संस्था स्थापना गर्नको लागि चाहिँ त्यस बेलाको माहौल भनेको टिबेटमा व्यापार गर्न जाने नेवार साहुहरूको चाहिँ नि ठुलो योगदान रह्यो।
ए।
त्यो मात्र होइन, अनि कालिम्पोङमा पनि, किनभने यो कलकत्तामा सामान एउटा डिपो हुन्छ, साहु टिबेटन व्यापारहरू एउटा कोठी हुन्छ, त्यहाँ सामान किनेर जम्मा गर्ने। त्यसपछि फर्स्ट ब्याच चाहिँ कालिम्पोङमा लाग्थ्यो, दार्जिलिङभन्दा अलिकति माथि दार्जिलिङको छेउमा कालिम्पोङमा एउटा डिपो हुन्थ्यो। सबै काठमाडौँका नेवार टिबेटन साहुहरूको त्यहाँ पनि कोठीहरू छ। किनभने म पनि त्यो परिवार गएको होइन, हामी मेरो दाईसम्म म चाहिँ जानु पाएँ, मेरो दाईसम्म कालिम्पोङ, मेरो बुवाहरू होइन कालिम्पोङमा गएर जाने, लासामा जाने, व्यापार गर्ने गर्नुहुन्थ्यो। र त्यसरी चाहिँ ती जुन बुद्धिस्ट परिवारकै थिए, शाक्य र प्रायः उदासहरू टोलादारहरू नै थिए, उनीहरूले कलकत्तामा पनि, कालिम्पोङमा र अनि टिबेटमा पनि त्यो जस्तो महाप्रज्ञाहरू यिनीहरू निकाला हुँदा त्यहाँ आउँदाखेरि उहाँहरूले त्यसले सपोर्ट गरे। र यसरी चाहिँ एउटा वातावरण थेरवादको बुद्ध धर्मको पुनरुत्थानको लागि चाहिँ त्यस्तो माहौल थियो। हजुर,
अब एक हिसाबले साँच्चै भन्नु भने नेपालमा बुद्धको वास्तविक बुद्धले देशना गरेको ट्रेडिसनको यो पहिलो एउटा चाहिँ उठान भनेर हामीले यसलाई
पहिलो थियो ओरिजिनल। अब यो चाहिँ के छ भन्दाखेरि अब इन्डियामा पनि यसको अलिकति कुरा गर्नुपर्ने हुन्छ। नेपालमा थेरवादको पुनरुत्थान होइन, यो बुद्ध धर्मको नयाँ बुद्ध धर्मकै भन्नु भने थेरवाद मात्र होइन, नेपाल।
अहिले अब हामी छोटो कमर्सियल ब्रेकमा आइसकेका छौँ।
हजुर हजुर,
दर्शकवृन्दहरू, फेरि पनि हामी आउने नै छौँ। अहिले छोटो कमर्सियल ब्रेक।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन।
नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। यो डाक्टर साहब, यो जुन छ नि त्यतिखेर जुन काठमाडौँ उपत्यकामै त थेरवाद बुद्ध धर्मको अवस्था यस्तो छ भने यहाँको पहिलाको बुद्ध धर्मको अवस्था र भ्याली बाहिर कस्तो थियो त?
अब भ्याली बाहिर भनेको चाहिँ नि अब काठमाडौँकै कुरा गर्ने हो भने चाहिँ केही नेवार राणाहरूको पालामा, चन्द्र शमशेरको पालामा यहाँ जस्तो तानसेन भन्ने पाल्पातिर होइन, उता भोजपुरतिर यहाँ केही शाक्यहरू, अलि केही ताम्राकारहरू होइन, त्यहाँ चाहिँ नि तक छाप्नुको लागि, पैसा छाप्नुको लागि चाहिँ गएकाहरू थियन्। त्यो पहिले नेवारहरू त काठमाडौँ मात्रै थियो कि, चन्द्र शमशेरको पालामा के हो भन्दाखेरि त्यो डिसेन्ट्रलाइज भयो, किनभने त्यहाँ चाहिँ नि राणाको दरबारभित्र केही चाहिँ मठियातिरका चाहिँ नि सिनियर प्राइम मिनिस्टर हुने लेभलका पुगे, उनीहरूलाई चाहिँ यहाँ प्राइम मिनिस्टर बन्नबाट रोक्नको लागि उनीहरूलाई त्यस्तै खालको चाहिँ नि पश्चिम नेपाल र पूर्व नेपालमा बडा हाकिमको पोजिसन होइन, प्राइम मिनिस्टर जतिकै पावरको पोजिसन दुईवटा खडा गरेर अब तिनीहरू चाहिँ नेवार रानीतिरका छोराहरू थिए, जस्तो रुद्र शमशेर, खड्ग शमशेरहरू।
ए
खड्ग शमशेर चाहिँ नि पाल्पामा बडा हाकिम गरेर पठाए, राजा नै हो त्यो, राणाहरू चाहिँ प्रधानमन्त्री जस्तै कि। अनि यता धनकुटातिर रुद्र शमशेर पठाए। त्यो रुद्र शमशेर भनेको तपाईँको एकजना उसको आमा चाहिँ नकर्मी वीर शमशेरको रानी, अब यस्तो यस्तो खालको के। अनि त्यस कारण त्यहाँभित्र चाहिँ नि प्योर छेत्री र अनि अरू महिलाहरू, अरू आमाहरूबाट जन्मेकाहरूको बिचको एबिसी क्लास थियो नि, त्यो द्वन्द्व थियो।
हरूलाई चाहिँ लिने।
त्यसलाई समाधान गर्नलाई चन्द्र शमशेरले चाहिँ नि केही आफ्ना भाइहरूले रोल टर्ममा नत्र प्रधानमन्त्री बन्ने भए उनीहरूलाई रोक्नको लागि चाहिँ पठाउँदाखेरि के हो भन्दाखेरि उनीहरूले त्यहाँ प्रशासन चलाउँदाखेरि सबभन्दा पहिले पैसा चलाउनु पर्यो। त्यहाँ पैसा पनि इन्डियन चल्दो रहेछ त्यतातिर।
ए
त्यस कारण चाहिँ नि काठमाडौँको चाहिँ नि त्यो तामाको काम गर्नेहरू होइन, मेटलको काम गर्नेहरू शाक्यहरू नै। अब तपाईँ अस्ति पनि कुरा आयो शाक्यहरूमा त्यो बिहारहरू बनाउँदाखेरि होइन, पितलको तामाको सबै चलायो। त्यस कारण उनीहरूलाई चाहिँ नि पैसा यहाँ पनि तक्सारमा चाहिँ नि शाक्यहरू नै बढी र ताम्रा पाटनका ताम्राकारहरूले नै अब अनि त्यहाँ गएर उनीहरू भोजपुरमा टक्सार खोले।
ए भोजपुरको टक्सार।
त्यो टक्सार खोल्दाखेरि पनि खानी, त्यो तामाको खानीमा काम गर्नेहरू चाहिँ मगरहरू थिए। त्यस कारण तपाईँको त्यो त्यस कारण त्यो यहाँ काठमाडौँको शाक्यहरू र मगरहरूको एक प्रकारको भनौँ न मिलो मोटो हुन्छ त्यो।
त्यो बेलामा।
उनीहरूले खानीबाट तामाको धाउ लिएर आउँछ, अनि त्यो धाउ चाहिँ नि पगालेर फेरि त्यसलाई चाहिँ नि पैसा पाटा बनाएर पैसा छाप्ने काम चाहिँ नि काठमाडौँको नेवार शाक्यहरूले गर्थे। त्यस्तै पाल्पातिर टक्सारहरू, त्यस कारण तपाईँको बागलुङतिर पनि टक्सारहरू छन् है त्यो।
ए टक्सार भने चाहिँ त्यो छाप्ने ठाउँ।
त्यस कारण नेवारहरूको पहिलोचोटि काठमाडौँ बाहिर गएका नेवारहरू, त्यस कारण चाहिँ नि ती नेवारहरू त फेरि कसो भने यहाँको सिस्टम अनुसार उनीहरू त भिक्षु बन्नुपर्छ, उनीहरूले एकचोटि प्रव्रज्या गर्नुपर्छ, बिहारको सदस्यता। उनीहरू यहाँको बिहारको सदस्यता यहाँ फेरि यहाँ आउनु पर्यो बच्चाहरूको प्रव्रज्या गर्नलाई। अब त्यसपछि धेरै गाह्रो भयो, पैसा लाग्ने, अनि कति त त्यो प्रव्रज्या गर्न नपाएर शाक्य नलेखिकन उनीहरूले उदास लेख्न थालेका छन्, जात नै छोडेका छन्, कति श्रेष्ठ लेखेका छन् है।
ए ए ए ए ए
किनभने त्यो शाक्य थर लेख्नलाई चाहिँ के छ भन्दाखेरि आफ्नो बिहारमा 10-12 वर्षसम्म भित्रमा चाहिँ नि प्रव्रज्या गइसक्नु, अल्पकालीन प्रव्रज्या लिइसक्नु पर्छ आफ्नै बिहारमा। अब त्यो छुट्ने भयो। त्यस कारण उनीहरूले सङ्घर्ष गरेर राणाहरूलाई भनौँ न त्यहाँ डेलिगेसन गरेर तानसेनमा पनि एउटा टक्सार टोलमा बिहार बनाएको छ, अनि भोजपुरमा पनि टक्सार टोलमा बिहार बनाएको छ।
ए
त्यसरी चाहिँ उनीहरूले आफ्नो एउटा धर्मको चाहिँ बिहारहरू त्यसरी चाहिँ बनाएको देखिन्छ। र यो जुन चाहिँ थेरवादको पुनरुत्थान हुँदाखेरि पनि ती जन बसेका शाक्यहरू छन् चाहिँ तानसेनका शाक्यहरू र तपाईँको भोजपुरका शाक्यहरूले यो भनौँ न काठमाडौँबाट बाहिर गएका देश निकाला हुने बेलाका चाहिँ नि उसमा त्यहाँ पनि बस्न गएका छन्। त्यस कारण भोजपुरमा पनि एउटा थेरवादी बिहार बनेको छ, अनि तानसेनमा पनि एउटा थेरवादी बिहार बनेको छ। अनि भोजपुरका शाक्यहरू र तानसेनका शाक्यहरू पनि अनि भिक्षु बनेका छन्। त्यसो तानसेनको शाक्य नै अमृतानन्द भनेको तानसेनको एउटा ठिटो नै हो त्यो, होइन। त्यस्तै भोजपुरको चाहिँ नि शाक्यहरू चाहिँ नि तपाईँको शाक्यानन्द, सुभारानन्द भन्ने भिक्षुहरू, प्रज्ञारश्मि भन्ने भिक्षुहरू भोजपुरका शाक्यहरू हुन्। त्यस बेलाका ऐतिहासिक कालका चाहिँ नि भिक्षुहरू बनेकाहरू छन्। त्यसकारण काठमाडौँभित्रको कुरा यस्तो छ भने काठमाडौँ बाहिर पनि त्यसले केही प्रभाव पारेको छ। तर तपाईँले यो थेरवादको यो किन यस्तै आकर्षण भयो, होइन? हुँदा बाई एक्सिडेन्ट एकजना महाप्रज्ञा भन्ने श्रेष्ठले चाहिँ नि भिक्षु बुद्ध धर्म अपनाउन खोजेको हुनाले, भिक्षु बनेको हुनाले देश निकालाका कुराहरू राणाहरूको टाइममा घटना घट्न गयो। तर त्यसको पछि पछि चाहिँ नि फेरि भिक्षुहरूको चाहिँ नि बढ्दै जानेमा शाक्यहरूको बढी भूमिका देखिन्छ। त्यो हुनुमा के छ भन्दाखेरि तपाईँको भारतमा चाहिँ नि थेरवादको पुनरुत्थानको चाहिँ कुरा सुरु गर्नुपर्ने छ। एउटा श्रीलङ्काबाट आएको अनगारिका धम्मपालले महाबोधि सोसाइटी होइन एउटा सङ्गठन खोलेर त्यहाँ चाहिँ अलिकति प्रबुद्ध बङ्गालका प्रोफेसरहरू ठुल्ठुलो इतिहास पढेकाहरू चाहिँ नि लागे। त्यस कारण तपाईँको कौशाम्बीहरू के अरे कौशाम्बी जस्ता होइन, अर्को आनन्द कौशल्यान जस्ता, यस्ता यस्ता राहुल साँकृत्यायन जस्ता होइन बुद्ध धर्म लागे। अर्को यतातिर चाहिँ फेरि के छ भन्दाखेरि तपाईँको आम्बेडकरको फेरि भूमिका आउँछ। अब आम्बेडकरले चाहिँ संविधान निर्माता हो, तर ऊ त दलित समुदायको हो। अब हिन्दू जुन वर्णाश्रम जुन मनुस्मृतिको आधारमा चाहिँ जुन समाज बनाएको छ, उनीहरूले एउटा अछुत अस्पृश्य भनेर चाहिँ निकै होइन उत्पीडितमा थिए। त्यसको मुक्ति गर्नलाई चाहिँ आम्बेडकरले के गर्यो भन्दाखेरि यो हिन्दूबाट मुक्त हुनु पर्यो। त्यस कारण चाहिँ त्यो धर्म नै समस्या, हिन्दू धर्म नै समस्या हो। हिन्दू धर्मको जातपातको जुन चाहिँ बाहुन क्षेत्री वैश्य शूद्रको सिस्टम छ नि प्रणाली, त्यो नै समस्या हो। त्यसबाट मुक्त हुनलाई चाहिँ नि अर्को धर्म अपनाउनु पर्छ, हिन्दू धर्म छोड्नुपर्छ भन्ने खालको उहाँको त्यो अभियान चलिरहेको थियो। अनि उहाँले सुरुमा चाहिँ नि हिन्दू छोडेपछि के गर्ने र क्रिस्चियन बन्ने कि, त्यस कारण क्रिस्चियनहरूले पनि उहाँहरूसँग धेरै हामी क्रिस्चियन बन्न हो भनेर दलितहरूलाई भन्थे, मुस्लिमहरूले पनि हामी मुस्लिम बन्न हो है, हामीमा जातपात छैन भन्थे, सिखहरूले पनि सिख बन्न हो, हामी कहाँ पनि जातपात छैन भन्थे। तर त्यो आम्बेडकरलाई चाहिँ त्यति साह्रो यी तिनटै धर्ममा त्यति ठिक जस्तो लागेन। त्यसकारण चाहिँ आम्बेडकरले के भने बुद्ध धर्म अध्ययन गरेर बुद्ध धर्म बुद्धिस्ट पनि ठिक छ, यो भारतकै धर्म हो, भारतकै माटोबाट निक्लेको, क्रिस्चियन र मुस्लिम त विदेशी भयो, अब सिख पनि हो, तर सिख चाहिँ त्यति फेरि त्यो अलिकति साम्प्रदायिक अलिकति एउटा परिस्थितिमा सृजना भएको। बुद्ध धर्म त इतिहासमा यत्रो एकचोटि त भारत चाहिँ एउटा बुद्धको होइन त्यत्रो ठुलो राज्य र सभ्यता संस्कृति नाउँ कमाएको, त्यस कारण त्यो चिज चाहिँ अपनाउँदाखेरि दलित समुदायको मुक्तिमा चाहिँ त्यो धेरै महत्त्वपूर्ण छ भनेर बाबा साहब अम्बेडकरले उहाँले चाहिँ 1956मा नेपाल त्यो चौथो विश्व बौद्ध सम्मेलनको टाइममा आउँदाखेरि, आउनुभन्दा 2 महिना अगाडि उहाँले नागपुरमा तपाईँको 5 लाख दलितहरूलाई बुद्धिस्ट बनाएर परिवर्तन गरेका थिए होइन। त्यो परिवर्तनमा पनि कुशीनगरको जुन बर्मिज भन्ने छ नि, ऊ चन्द्रमणि महास्थविर, उहाँ नै प्रमुख भूमिका हो। आम्बेडकरले इन्डियामा जुन धर्म परिवर्तन गराउँदाखेरि पनि चन्द्रमणि महास्थविरले नै 5 लाख दलितहरूलाई नागपुरको भूमिमा बुद्धिस्ट बनाएका थिए। बुद्धिस्ट भनेको त्रिशरण र पञ्चशील ग्रहण।
तर जुन बुद्ध धर्म नेपालमा थेरवाद बुद्ध धर्मको पुनरुत्थान पछि जुन रूपमा विकास हुनुपर्ने हो काठमाडौँ बाहिर, भ्याली बाहिर पनि त्यो रूपमा नभएको हो कि के छ यो?
हजुर, होइन, अब नभएको भन्नु मिल्दैन। तपाईँको अब जस्तो अब काठमाडौँ बाहिर भोजपुर र तानसेनले त नेपाल काठमाडौँभन्दा पनि अगाडि विकास गरेको थेरवाद त, किनभने तपाईँको तानसेनको चाहिँ नि गोरखपुर नजिक पर्यो होइन, यता भोजपुर चाहिँ कलकत्तातिर नजिक पर्यो होइन। त्यसकारण यो कलकत्ता र तपाईँको यो जुन कुशीनगर छ नि, अनि पछि त अब बोधगया र सारनाथ पनि यो बिहारतिर पनि भयो नि, तर सुरुमा चाहिँ त्यति बेलातिरको सेन्टर भनेको चाहिँ कलकत्ता थियो, अनगारिक धम्मपालको महाबोधि सोसाइटीको। यता चाहिँ नि फेरि एउटा चन्द्रमणि महास्थविरको चाहिँ नि कुशीनगरको जुन चाहिँ बिहार थियो, जुन कि अब आम्बेडकर होइन ले पनि त्यहीँको आधारमा चाहिँ त्यत्रो उ गरे। त्यस कारण त्यो हलचल चाहिँ इन्डियामा थियो कि त्यस बेला। त्यस कारण यहाँबाट देश निकाला गएर भिक्षुहरूलाई पनि एक प्रकारको चाहिँ इन्डियामा गएपछि एउटा माहौल सिर्जना थियो, उनीहरूलाई ठिक थियो अब इन्डियामा यसरी धर्म फैलिरहेको छ, त्यस कारण नेपालमा पनि आउँछ भन्ने खालको एउटा आत्मविश्वास पनि थियो, दुःख सहायता पनि।
दर्शकवृन्दहरू, हामीले यो श्रृङ्खलामा जुन राणाकालको अन्त्य हुँदासम्ममा यहाँ नेपालको जुन थेरवाद बुद्ध धर्म, जुन भगवान बुद्धले बुद्धकालमै दिनुभएको शिक्षा एज it is रूपमा जुन अहिले चाहिँ थेरवाद बुद्ध धर्मले अँगालेको छ, त्यो थेरवाद बुद्ध धर्मको पुनरुत्थान काल भनेर हामीले चाहिँ जुन राणाकालको अन्त्य सँगसँगै एउटा चाहिँ हामीले डाक्टर साहबबाट यो कुरा हामीले बुझ्न पायौँ र हाम्रो कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ। फेरि पनि हामी अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै आजलाई यहाँहरू समक्ष बिदा हुन चाहन्छु। नमस्ते।